नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। दर्शकवृन्द, कार्यक्रम जनसरकारमा हामी विभिन्न सार्वजनिक सरकारका विषयवस्तुलाई उठान गर्छौं र जिम्मेवार र जवाबदेही निकायसँग जवाब पनि माग्छौं। सँगसँगै सुगमदेखि दूर दराजका हर क्षेत्र हर ठाउँमा कहाँ के भइरहेको छ र सार्वजनिक सरकारका विभिन्न विषयवस्तु र सरकारी सेवा, त्यहाँका विकृति बेतिथि कहाँ के छन् त्यो जस्ताका तस्तै हाम्रा संवाददाता मार्फत तपाईहरुलाई देखाउने पनि गर्दछौं। आज भने हामी विशेष गरी चिकित्सा क्षेत्रको सुधारको माग राख्दै अनवरत अनसनको श्रृङ्खला थालिरहने डाक्टर गोविन्द केसीको अनसन र त्यो सँगसँगै विभिन्न जिल्लामा विशेष गरी अञ्चल अस्पतालहरूमा त्यहाँको सेवा सुविधा कस्तो छ र त्यहाँको स्वास्थ्य सेवा कसरी प्रभावकारिता छ या छैन, स्वास्थ्य सेवा कसरी प्रदान गरिएको छ, सँगसँगै चिकित्सा क्षेत्रको सुधारको माग राखेर आन्दोलन गरिरहँदा विभिन्न जिल्लाको स्वास्थ्य सेवाको अवस्था के छ, त्यहाँ चिकित्सकहरूको दरबन्दी सँगसँगै औषधि उपकरणदेखि समग्र बिरामीहरूले स्वास्थ्य सेवा प्रभावकारी भएको अनुभूति गरिरहेका छन् कि छैनन् या उनीहरूले कस्तो स्वास्थ्य सेवा पाइरहेका छन्, त्यहाँको अवस्था के छ, हामी अञ्चलगत अवस्था र जिल्लागत रूपमा पनि देखाउनेछौँ। र सबैभन्दा पहिला भने तपाईहरुलाई हामी सर्वोच्च अदालततर्फ केन्द्रित गराउँदैछौँ, जहाँ सर्वोच्च अदालतमा विशेष गरी न्यायपालिकालाई मानहानि गरेको अभियोगमा यति बेला डाक्टर गोविन्द केसी जो चिकित्सा क्षेत्रको सुधारको माग गर्दै अनसन बसेका थिए र उनलाई त्यो प्रकरणमा यति बेला अदालतमा मानहानि अभियोगमा मुद्दा चलाएको छ र हिजो उनको बयान भएपछि आज बहस जारी छ। र यति बेला यही विषयमा जानकारी लिनका लागि हाम्रा संवाददाता सहदेव थापासँग हामी सम्पर्क गरिरहेका छौँ। सहदेव, यति बेला तपाईँ सर्वोच्च अदालतमा हुनुहुन्छ, त्यहाँ के भइरहेको छ? डाक्टर गोविन्द केसीको पक्षमा विपक्षमा उत्तिकै वकिलहरू छन्, मुद्दा मानहानिको चलिरहेको छ र त्यहाँ बहस पैरवी भइरहेको छ, यति बेला के भइरहेको छ जानकारी गराउनुहोस्।
उद्धव, यतिखेर सर्वोच्च अदालतमा डाक्टर गोविन्द केसीको पक्षमा र विपक्षमा जुन मुद्दा चलिरहेको थियो त्यो बहस जारी छ भने जुन सुरुमा आज 9 बजे उहाँको लागि बसमा उपस्थित गराउने भनिएको पनि उहाँलाई 9 बजे नै उपस्थित गराइसकेपछि 10 बजेबाट बहस सुरु भएको छ र सुरुमा प्रतिवेदकको तर्फबाट रमन श्रेष्ठ, उपेन्द्र केसी, श्याम खरेल, लक्ष्मण थपलिया, दीपक कुमार विष्ट लगायत झन्डै आधा दर्जन न्यायाधीशहरूले, आधा दर्जन वकिलहरूले चाहिँ डाक्टर केसीको विपक्षमा चाहिँ बहस गरिरहेका छन् भने अब भर्खर डाक्टर केसीको पक्षमा बहस सुरु भएको छ र यसको लागि झन्डै 100वटा भन्दा बढी वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरूले नाम दर्ता गरेका छन्, जसलाई अलिकति समय धेरै लाग्ने भएको हुनाले यसलाई छोटो बनाएर 8-10 जनाले मात्रै गर्ने हो कि भन्ने पनि कुरा चलिरहेको छ। अहिले बहस जारी रहेको छ अहिले सर्वोच्च अदालतमा।
यो बहस जारी भइरहँदा या बहस चलिरहँदा माइतीघर मण्डलामा त्यहाँ प्रदर्शनहरू पनि भएको भन्ने हामीले खबर प्राप्त गरेका थियौँ, यो विषयमा यहाँसँग के जानकारी छ?
माइतीघर मण्डलामा नयाँ शक्ति नेपाल पार्टीको नेतृत्वमा जुन प्रदर्शन भइरहेको छ र जसले केसीको पक्षमा धेरै नारा जुलुसहरू गरेका छन्, उहाँमाथि लागेको मुद्दा र केसीलाई निशर्त रिहा गर्नुपर्ने र उहाँलाई मध्यरातमा जसरी अनसनबाट निकालिएर जुन अदालतमा उभ्याइएको छ त्यसको खिलाफमा उहाँहरू यो प्रदर्शनमा उभिएका छन्। यो प्रदर्शनमा विशेष गरी विवेकशील साझा पार्टी लगायत विभिन्न विद्यार्थीहरूले पनि ऐक्यबद्धता जनाएका छन्। महिला तथा युवाहरूको अत्यधिक उपस्थिति रहेको छ र उहाँहरूले अलि आक्रोशित भिडको रूपमा लिएका छन् र उहाँहरूले विशेष गरी हामी पनि यो केसीको पक्षमा छौँ, हामीलाई पनि दोषी ठहर गरी हामीलाई पनि मानहानिको मुद्दा लगा भनेर अदालतसँग अथवा न्यायालयसँग माग गरिरहेका छन्।
सहदेव, तपाईँले यो भनिरहँदा अदालतमा चलिरहेको कुनै पनि मुद्दाको विषयमा बाहिर सार्वजनिक टिक्का टिप्पणी गर्ने, त्यसै गरी मुद्दालाई प्रभावित गर्ने गरी कुनै पनि अभिव्यक्ति दिने र कुनै पनि प्रदर्शन गर्ने त्यस्ता गतिविधि गरेर पाइँदैन। तर यो प्रकरणमा पछिल्लो पटक गोविन्द केसी प्रकरणमा आउँदाखेरि यसरी धेरै नेताहरू, पूर्व प्रधानमन्त्री लगायत राजनीतिक दल नै जुन नयाँ शक्ति सम्बद्ध पार्टी लगायतका केही पार्टीहरू नै यसरी सडकमा प्रदर्शनमा उत्रिए, यसलाई चाहिँ कसरी लिएका छन् कानुन व्यवसायीहरूले, कानुनका जानकारहरूले? तपाईँले यो विषयमा केही संवाद गर्नुभएको छ उहाँहरूसँग?
उद्धव, मैले निश्चय पनि यो विषयमा दुई चारजना कानुन व्यवसायीहरूसँग पनि कुराकानी गरेको थिएँ। उहाँहरूले सरकारको अथवा राज्यको एउटा नीतिगत रूपमा न्यायालय एउटा सर्वोच्च अदालत हुन्छ भने यसको सम्पूर्ण चाहिँ निरीक्षण गर्ने, यसलाई चाहिँ अब अर्को रूपमा न्याय दिने भनेको जनमानस हो, जुन पब्लिक मास हुन्छ त्यसलाई नै अर्को अदालतको रूपमा लिनुपर्छ भन्ने मान्यता राखेका छन्। त्यही अनुरूप यो प्रदर्शन भएको भन्ने उहाँहरूको आकलन छ। र विशेष गरी डाक्टर केसीको पक्षमा इनकेस मैले अदालतले दोषी ठहर गर्यो भने के हुन्छ भन्ने कुरा पनि गरेको थिएँ र कानुनी रूपमा चाहिँ उहाँलाई 1 वर्षसम्म सजाय र अथवा 10,000 अथवा दुवै पनि सजाय हुन सक्ने जुन बताइए पनि, तर यसको खिलाफमा उत्रिएको आम मानिसहरूको जुन आक्रोशले गर्दाखेरि यसलाई चाहिँ जनमानसको भिड र जनमानसको आवाजलाई पनि न्यायालयले बुझ्नुपर्छ र न्यायालयले इनकेस सबैजनालाई यसरी चाहिँ के भन्छ अपमान गर्ने हो अथवा सबैलाई चाहिँ दोषी ठहर गर्ने हो भने आम मानिसहरूलाई कसरी ल्याएर चाहिँ न्याय दिन सक्छ अथवा कसरी दोषी ठहराउनु गर्छ भनेर उहाँहरूले प्रश्न पनि तेर्स्याइरहेका छन्।
सहदेव, यो बाहिरको जनसमर्थनको कुरा, त्यसै गरी कानुनविदहरूका कानुनी व्यवस्थाका कुराहरू भए, जुन हिजो बयानका लागि उपस्थित गराएको थियो डाक्टर गोविन्द केसीलाई र उहाँको बयानपछि आज कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। अहिले पक्ष या विपक्ष कसको तर्फबाट बहस चलिरहेको छ त्यो पनि जानकारी गराउनुहोस् न।
अहिले मुद्दाको विपक्षमा बहस चलिरहेको छ, जो डाक्टर गोविन्द केसीको पक्षमा धर कानुन व्यवसायीहरूले मुद्दाको बहस गरिरहेका छन्। अहिले यो मुद्दा न्यायाधीश पुरुषोत्तम भण्डारी र बम कुमार श्रेष्ठको संयुक्त इजलासमा अहिले बहस भइरहेको छ। यसअघि हिजो मात्रै न्यायाधीश ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासमा उहाँको बयान लिइएको थियो र त्यो बयानमा उहाँले आफूले अदालतको मानहानि नगरेको तर अदालतमा रहेका प्रधान न्यायाधीशले नै यसको खिलाफमा चाहिँ कतिपय चाहिँ त्रुटिहरू गरेको कारण र उहाँलाई विभिन्न आरोपहरू लगाउँदै बयान दिनुभएको थियो, जसले गर्दा उहाँले प्रधान न्यायाधीशकै कारण चाहिँ अदालतको मानहानि भइरहेको पनि टिप्पणी गर्नुभएको थियो।
तपाईँले यो जानकारी गराइरहँदा विशेष गरी यो गोविन्द केसीको पक्षबाट जहाँ बहसमा सहभागी कानुन व्यवसायीहरू छन् उनीहरूको जिकिर चाहिँ के छ, के तर्कको आधारमा डाक्टर गोविन्द केसीले मानहानि गरेको होइन भनिरहेका छन् उनीहरूले?
उहाँहरूको एउटा मात्रै माग के हो भने डाक्टर केसीले उठाएको व्यक्ति ऊ एउटा व्यक्ति होइन, उसले उठाएको माग चाहिँ आम जनमानसको चासोको विषय हो। नेपालमा सर्वसुलभ रूपमा चाहिँ स्वास्थ्य सुविधा, शिक्षा लगायतका सुविधाहरू हुनुपर्छ र यो चाहिँ देशैभर लागू हुनुपर्छ भन्ने जुन माग उठाइरहेका थिए र विशेष गरी न्यायालयमा हुने भ्रष्टाचार र न्यायालयमा हुने अथवा त्यहाँ पदासीन हुने व्यक्तिहरू पनि भ्रष्ट हुने कुराहरू पटक पटक उहाँले आफैले पनि बोलिसक्नु भएको थियो र न्यायालयमा पनि बोलेको कारण यो कुराले पनि न्यायालय पनि स्वच्छ हुनुपर्छ। जो जनताको अथवा आम मानिसको चाहिँ न्यायमूर्तिको रूपमा रहेको न्यायालय स्वच्छ हुनको लागि त्यहाँ बस्ने व्यक्ति अथवा त्यहाँ पदासीन हुने व्यक्ति पनि स्वच्छ र निष्कलङ्क हुनुपर्छ भन्ने मान्यता बोकेको कारण पनि उहाँ एउटा व्यक्ति नभएर एउटा समाज हो, समाजले समाजको प्रतिनिधित्व गर्ने एउटा पात्र मात्रै हुन् भनेर उहाँहरूले चाहिँ बहस गरिरहेका छन् र यसले गर्दाखेरि उहाँहरूको कारण डाक्टर गोविन्द केसीको माग चाहिँ यस्ता मानहानिका मुद्दा विगतमा पनि भएका थिए अदालतमा र ती चाहिँ कतिपय अझै पनि मुल्तवीमै रहेका र डाक्टर केसीलाई भने रातारात पक्राउ गरेर ल्याउनु चाहिँ यो अदालतको अलिकति न्याय के अरे कानुनको बढी रूपमा दुरुपयोग भएको भन्ने पनि उहाँहरूले जिकिर गरिरहेका छन्।
हस्, धन्यवाद सहदेव। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सहदेव थापा। हामीलाई सर्वोच्च अदालतबाट डाक्टर गोविन्द केसीलाई सर्वोच्च अदालतले मानहानिको मुद्दा चलाइरहँदा यति बेला डाक्टर केसीको पक्षमा झन्डै 100 जना जति कानुन व्यवसायीले बहस गरिरहेका छन् भने त्यसै गरी सर्वोच्च अदालतले जहाँ मानहानिमा मुद्दा दायर गरेको थियो त्यसका पक्षमा पनि झन्डै एक दर्जन जति कानुन व्यवसायीहरूले बहस गरिरहेका छन् र विशेष गरी वाक स्वतन्त्रताको कुरा र सार्वजनिक सरकारको विषय र समग्र न्यायालयलाई मात्र होइन, व्यक्तिलाई किटानी गरेर व्यक्तिलाई भ्रष्ट भनिएको, त्यसैले न्यायालयको डाक्टर गोविन्द केसीले मानहानि गरेको छैन भन्ने तर्क यति बेला गोविन्द केसी पक्षका कानुन व्यवसायीहरूले प्रस्तुत गरिरहेका छन्। र यसरी समग्रमा भन्दा डाक्टर गोविन्द केसीको आन्दोलन कति ठिक कति बेठिक त्यो फरक पाटो होला र न्यायालयको मानहानि भयो या भएन या न्यायालयले कानुनलाई प्रयोग गरेर त्यो रूपमा कानुनलाई प्रयोग गरेर डाक्टर गोविन्द केसीमाथि अन्याय गर्यो, के भयो त्यसको फरक विषय र फरक पाटो होला, तर समग्रमा डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्रको सुधारको माग गर्दै आन्दोलन गरेर त्यो आन्दोलनपछि नयाँ श्रृङ्खलाको रूपमा पछिल्लो समय सर्वोच्च अदालत समेत मुछिएको छ, जहाँ शशि शर्मालाई डिनबाट बर्खास्त गर्ने निर्णयलाई अदालतले बदर गरेपछि प्रधान न्यायाधीश विरुद्ध नै डाक्टर गोविन्द केसीले अनसन सुरु गरेपछि यो प्रकरण आइपुगेको छ। यति बेला भने तपाईहरुलाई हामी जाजरकोटतर्फ लाँदैछौँ र जाजरकोटमा चिसो जाडोको कारणले गर्दा र भाइरल ज्वरोको कारणले गर्दा त्यहाँ झण्डै एक दर्जन स्थानीयहरूको मृत्यु भएको छ र त्यहाँ यति बेला स्वास्थ्य उपचार कसरी भइरहेको छ, सँगसँगै नागरिकहरूले यसरी स्वास्थ्य सेवाको कुरा उठाइरहँदा कस्तो स्वास्थ्य सेवा पाइरहेका छन्, यो विषयमा पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। यति बेला जाजरकोटबाट दिनेश श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिनेश, जाजरकोटमा झन्डै एक दर्जन मानिसहरूको मृत्यु भएको खबरहरू आइरहेको छ, अहिले त्यहाँ उपचारको प्रबन्ध के छ जानकारी गराउनुहोस्।
उद्धव, जाजरकोट त्यति बेला यो भाइरल ज्वरोको प्रकोपका कारण यो जाजरकोटको जुनी चाँदे गाउँपालिकाका जनसमुदायहरू एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ, एकदमै त्रसित अवस्थामा हुनुहुन्छ र यति बेला जाजरकोट यो प्रकोपका कारण सबैको ध्यान यो प्रकोपतिर गइरहेको अवस्था छ। र यति बेला फेरि हिजो बेलुका पनि हिजो सम्मको घटना हेर्दाखेरि 12 जनाको ज्यान गएको भन्ने थियो र हिजो बेलुका पनि कालु तिरुवा जो 65 वर्षको एकजना वृद्ध हुनुहुन्छ, उहाँको पनि गोठमा बस्ने गर्नुहुन्थ्यो र त्यो गोठमा उहाँको यो चिसोका कारण भएको भाइरल ज्वरोका कारण मृत्यु भएको भनेर हामीलाई जानकारी जिल्ला जनस्वास्थ्य प्रमुख रामबहादुर नेपालीले दिनुभएको छ। र यो विषयमा एकदमै जाजरकोट प्रसिद्ध छ र यसका लागि आज पनि दैविक प्रकोप उद्धार समितिको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बैठक बसेको केही बेर अगाडि र जाजरकोटको यो समस्यालाई समाधान गर्नका लागि, यो प्रकोपलाई नियन्त्रण गर्नका लागि स्वास्थ्य कर्मीहरूको परिचालनका लागि आफ्नो क्षेत्रबाट र सँगसँगै जनचेतनामूलक सन्देशहरू प्रवाह गर्नका लागि पनि आजको बैठकबाट निर्णय गरेको छ। उद्धव,
यहाँले भनिरहँदा जुन जिल्ला सुरक्षा समितिले त्यहाँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा औषधि वितरण लगायतका केही निर्णय आज भइरहेका छन् भनिरहँदा उहाँले अस्ति पनि हामीसँग संवाद गर्दा सबै प्रबन्ध मिलेको छ, त्यहाँ नेपाली सेना चिकित्सक लगायतको टोली पुगेको छ र त्यस्तो आत्तिनुपर्ने अवस्था छैन भनिरहँदा यो थप मृत्युका घटना भइरहेको छ। थप त्यहाँ उपचारको प्रबन्ध चाहिँ उहाँहरूले भने जस्तै भएको छ कि अहिलेसम्म उपचारमा अलिकति हेलचेक नै भएको हो? दिनेश,
अब उद्धव, यो दुःखका साथ भन्नै पर्छ, स्वास्थ्य कर्मीहरू, सरकारी स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ गाउँमा, उहाँहरूसँग उपचारका लागि उहाँहरू आफू उपस्थित भए पनि उहाँहरूसँग बिरामीहरूको जुन समस्या छ त्यो समस्याका लागि उपचार गर्नका लागि अब औषधि महत्त्वपूर्ण कुरा हुन्छ। त्यो औषधि नै नभएको अवस्था थियो। आज हिजो बेलुका मात्रै यहाँबाट औषधि र चिकित्सकको टोली पनि यहाँबाट पठाइएको समेत आजको यो उद्धार समितिको बैठकमा जनस्वास्थ्य प्रमुखले जानकारी दिनुभएको छ। म उद्धव एउटा कुरा के भन्छु भने अस्ति केही दिन 24 गतेको बेलुका एकजना भूपेन्द्र नेपाली भन्ने जो 36 दिनको एकजना शिशुको मृत्यु भएको छ, उसको मृत्युको कारण के हो भने त्यो उपचारका लागि चाहिने जो इन्जेक्सन थियो, इन्जेक्सन नै नपाएका कारण एउटा इन्जेक्सन लगाएर उसको डोज नपुगेर औषधि नै त्यो इन्जेक्सन नै नभएर उसको मृत्यु भएको कुरा आजको त्यो बैठकमा उहाँले जनस्वास्थ्य प्रमुखले स्वीकार्नु भएको छ, औषधि नै नभएको भनेर उहाँले कुरा गर्नु भएको छ।
यो औषधिको अभाव भइरहँदा किन त्यहाँ जनस्वास्थ्य अधिकृत त्यसै गरी प्रमुख जिल्ला अधिकारीले किन सक्रियता देखाइरहेका छैनन्?
र
त्यहाँका जनप्रतिनिधिहरूले पनि पहल गर्नुपर्ने, किन यति धेरै यो हेलचेक्र्याइँ भइरहेको पाउँछौँ दिनेश हामी?
यो घटनालाई महत्त्वका साथ नहेरिएको, सरकारी निकायबाट महत्त्वका साथ नहेरिएको हामीले बुझेका छौँ। किनभने यो घटनालाई अहिले त्यहाँ जुन ठाउँमा यो प्रकोप फैलिएको छ त्यो प्रकोप फैलिएको ठाउँमा लगातार दिनानुदिन मान्छेहरूको मृत्यु भइरहेको छ। तर यहाँ मान्छेहरूले व्याख्या विश्लेषण गर्दाखेरि, सरकारी निकायका तर्फबाट व्याख्या विश्लेषण गर्दाखेरि यो विभिन्न कारणहरू देखाउँदै यो विषयलाई न्यूनीकरण गर्न खोजिरहेको हामीले बुझेका छौँ। र यो सरकारी निकायको यो एउटा यो हेलचक्रै हो, यो कमजोरी हो भन्ने हामीले बुझेका छौँ। उद्धव,
भनेपछि दिनेश, अब चाहिँ त्यहाँ त्यो रोगलाई नियन्त्रणमा लिनको लागि या भनौँ भाइरलको प्रकोप भनिएको छ, त्यो प्रकोपलाई नियन्त्रणको लागि के थप तदारुकता देखाएर अब तत्काल के नियन्त्रणमा आउने अवस्था छ कि छैन? त्यहाँ 500 भन्दा बढी चाहिँ स्थानीयहरू प्रभावित भएको, बिरामी भएको खबरहरू पनि आइरहेका छन्।
उद्धव, आजको बैठकबाट हामी पनि स्वयं त्यो बैठकमा उपस्थित थियौँ। एउटा सञ्चारकर्मीको हुनुको नाताले हामी त्यो बैठकमा उपस्थित भइरहँदा हामीले त्यो बैठकमा के कुरा राखेका छौँ भने र त्यसलाई एउटा निर्णय पनि समेत गराएका छौँ र त्यो जहाँ प्रकोप फैलिएको छ त्यो प्रकोप फैलिएको ठाउँमा 3 ठाउँमा क्याम्प स्थापना गरेर उपचार गर्ने र एउटा टोलीलाई मोबाइल गस्तीको रूपमा घर दैलो कार्यक्रम सँगसँगै जनचेतनामूलक र बिरामीहरूको पहिचान गर्नका लागि एउटा टोली खटाउनु पर्छ भनेर 4वटा टिम बनाउनका लागि हामीले एउटा आजको दैविक प्रकोप उद्धार समितिबाट निर्णय गराएका छौँ र 2जना विशेषज्ञ टोली त्यो फिल्डमा हुनुहुन्छ र सँगसँगै एकजना यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बाल रोग विशेषज्ञ सायद आज यहाँ पुग्नुहुन्छ, त्यो क्षेत्रमा पुग्नुहुन्छ भन्ने खालको जानकारी पाएका छौँ। उहाँलाई पनि त्यो 4वटा भनिएको मध्येको एक ठाउँको क्याम्पमा उहाँलाई राख्ने र त्यस सँगसँगै भएका स्वास्थ्यकर्मी, त्यो क्षेत्रमा भएका स्वास्थ्यकर्मी र आवश्यक जनशक्तिहरू यदि पुग्दैन भने जिल्लाबाट पनि पठाउनु पर्छ भनेका पनि छौँ र सँगसँगै अब अहिले औषधिलाई अभाव हुन नदिनका लागि औषधिको आपूर्तिका लागि क्षेत्रीय स्वास्थ्य निर्देशनालय।
हस् दिनेश, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जाजरकोटबाट हाम्रा संवाददाता दिनेश श्रेष्ठ। र जाजरकोटमा फैलिएको भाइरल ज्वरो र त्यसबाट प्रकोप फैलिँदै जाँदा 12 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढी प्रभावित छन्। तर अहिलेसम्म त्यहाँ सरकार र त्यहाँको प्रमुख जिल्ला अधिकारी लगायत संयन्त्र, सरकारी संयन्त्रले प्रभावकारी उपचारको प्रबन्ध मिलाउन सकिएको छैन र एउटा औषधिको अभावमा, इन्जेक्सनको अभावमा त्यहाँका नागरिकले ज्यान गुमाइरहेका छन्। स्वास्थ्य सेवा प्रदान गर्ने भन्दै नाफा कमाउनको लागि र स्वास्थ्यमा व्यापार गर्नको लागि थुप्रै निजी अस्पताल पनि खुलेका छन् यो मुलुकमा। तर ती निजी अस्पतालहरू गाउँबाट बिरामी आउँदा आफ्नो अस्पतालमा र मृत्यु भइसक्दा पनि बिरामीलाई सघन उपचार कक्षमा राखेर, आइसियुमा राखेर त्यहाँ बिल चढाउने गर्छन् र बिरामीबाट रकम असुल्छन्। नभएको रोग पनि देखाएर उनीहरूले रकम असुली गर्ने र बदमासी गर्ने थुप्रै घटना छन्। तर स्वास्थ्य संस्था खोल्ने ती निजी अस्पताल सञ्चालकहरूले नागरिकहरू यसरी औषधि नपाएर छटपटिँदा मरिरहँदा सामान्य उत्तरदायित्व पनि वहन गर्दैनन्। यो विडम्बना छ हाम्रो मुलुकमा। हामी अन्य देशभरका विभिन्न अञ्चल अस्पतालमा त्यहाँ सेवा कसरी प्रभावकारी भएको छ या छैन र कसरी स्वास्थ्य सेवा प्रदान गरिएको छ र त्यहाँको समस्या के छ, हाम्रा जिल्ला स्थित अन्य संवाददाताहरूसँग पनि जोडिनेछौँ। तर त्योभन्दा अगाडि एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौँ र कार्यक्रम जनसरकारमा आज हामी स्वास्थ्य सेवासँग सम्बन्धित रहेर जनसरकारलाई तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र आज हामीले तपाईँहरूलाई विशेष गरी हाम्रा स्वास्थ्य संस्थाहरूमा कस्तो खालको स्वास्थ्य सेवा प्रदान गरिन्छ र त्यहाँको अवस्था के छ, मौलिक अधिकार भनिएको स्वास्थ्य सेवाको राज्यले जनतालाई प्रत्याभूत गराएको छ कि छैन र त्यो जिम्मेवारी र दायित्व वहन गरेको छ कि छैन, अनि मौलिक अधिकार भनिएको स्वास्थ्य सेवा जनताले पाएका छन् कि छैनन्, त्यो विषयमा आज हामी कार्यक्रम जनसरकारमा विभिन्न जिल्लाबाट हाम्रा संवाददाताहरूलाई जोडिरहेका छौँ र त्यहाँको प्रत्यक्ष अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला भने तपाईँहरूलाई हामी कोशी अञ्चल अस्पताल विराटनगरतर्फ लाँदैछौँ र त्यहाँ हाम्रा संवाददाता हुनुहुन्छ प्रतीक श्रेष्ठ। प्रतीक, यति बेला तपाईँ अस्पतालमा सायद हुनुहुन्छ। कोशी अञ्चल अस्पतालको हामीले सेवा सुविधाको कुरा गर्यौं भने त्यहाँका नागरिकले कस्तो स्वास्थ्य सेवा पाएका छन् भन्यौं भने हामी के भन्न सक्छौँ, के छ त्यहाँको अवस्था?
वास्तवमा पूर्वी जिल्लाको ठूलो सहर, अझ भनौँ प्रदेश नम्बर 1 को सबैभन्दा ठूलो सहरको रूपमा रहेको विराटनगर र विराटनगर महानगरपालिकाभित्र सबैभन्दा पुरानो र सरकारी अवस्थाको जुन अस्पताल छ यो कोशी अञ्चल अस्पताल, यो अस्पतालमा कस्ता प्रकारको सेवा चाहिँ आम जनताले लिन्छन् भन्ने प्रश्नमा यसको प्रत्यक्ष उदाहरणहरू हामी देख्न सक्छौँ कि यहाँ धेरै पुराना मेसिनहरू र आएका सामानहरू थन्केर बसेका अवस्था, एक्सरे गर्न प्राइभेट अस्पतालहरू, प्राइभेट क्लिनिकहरूमा धाउन पर्ने अवस्था, बिचौलियाहरूले बीचबाट जुन बिरामीहरू छन् त्यो बिरामीहरूलाई आफ्नो क्लिनिकमा लगेर उपचार सेवा दिइरहेको अवस्था, डाक्टर आफै प्राइभेट अस्पतालहरूमा आफ्नै अस्पतालहरू खुलेर बसेको अवस्था र यी अस्पतालमा आउने अधिकांश बिरामीलाई आफ्नै अस्पतालतर्फ तानिरहेको अवस्था छ। यसरी हेर्ने हो भने कोशी अञ्चल अस्पताल एउटा जुन डाक्टरहरू अथवा बिचौलियाहरूले बिरामी तान्ने थलोको रूपमा देखिएको छ र अधिकांश बिरामीहरूले यो अस्पतालमा आएर उपचार भन्दा पनि बढी ठगहरूको चाहिँ फेला पर्नुपर्ने अवस्था छ र अधिकांश मेसिनहरू ल्याएर राखिएका छन्, थुपारेर राखिएका छन्। तर
प्रतीक, तपाईँले उपकरणहरू ल्याएर राखिएको छ तर उपकरणहरू सञ्चालनमा छैनन् भनिरहँदा, त्यसै गरी चिकित्सकहरूको बदमासीको कुरा गरिरहँदा त्यहाँ दरबन्दी अनुसारका चिकित्सक छ कि छैनन्, कति खालको उपकरणहरू, कतिवटा उपकरणहरू त्यस्तो अवस्थामा छन्, थन्क्याएर राखेको अवस्थामा छन् र बिरामीहरूले सरल ढङ्गले त्यहाँ आएपछि स्वास्थ्य सेवा पाउने अवस्था छ कि छैन, त्यो पनि जानकारी गराउनुहोस् न।
वास्तवमा यो अस्पतालमा दरबन्दी अनुसारका डाक्टरहरू छन् र डाक्टरहरू भए पनि उनीहरू आफ्नै निजी अस्पताल खोलेर विराटनगर महानगरपालिकाभित्र रहेका छन् र अधिकांश डाक्टरहरू आफ्नै अस्पताल नभए पनि कुनै प्राइभेट अस्पतालहरूसँग कोर्डिनेसन गरेर उनीहरू सरकारी अस्पतालमा भन्दा निजी अस्पतालमा बढी केन्द्रित रहने र निजी अस्पताललाई बढी समय दिने अवस्था छ। यहाँ डाक्टरहरूको संख्या धेरै छन् तर चाहेको बेलामा र अस्पताल समयमा डाक्टरहरू हुँदैन। 2 बजे भन्दा अगाडि आएका पेसेन्टहरूले डाक्टर भेटाउँछन् तर 2 बजे भन्दा पछाडि डाक्टर भेटिँदैन। अधिकांश प्रसुति गराउन पर्यो भने रातिको समयमा कुनै पनि डाक्टरहरू हुँदैनन् यो अस्पतालमा र एमआरआई, एक्सरे जस्ता ठूला ठूला मेसिनहरू यो अस्पतालमा राखिएका छन्, ल्याएर राखिएका छन् तर डाक्टर र बिचौलियाहरूको, ठेकदारहरूको मनमानीको कारणले यी इन्जिनहरू, जुन मेसिनहरू छ, जुन एक्सरेहरू गर्ने मेसिनहरू छ, त्यो चलाइएका छैनन् र कुनै बहाना बनाएर त्यसलाई बाहिर प्राइभेट अस्पतालहरूमा, प्राइभेट क्लिनिकहरूमा चाहिँ त्यो उपचार सेवा लिनको लागि पठाइने अवस्था छ। र यसरी
प्रतीक, तपाईँले यो भनिरहँदा र चिकित्सकहरू त्यहाँ सरकारी अस्पतालमा हाजिर लगाउने, तलब पकाउने र उपचारका लागि आएका बिरामीलाई पनि आफ्ना निजी क्लिनिकहरूमा पठाउने यो विकृति छ। सँगसँगै भारतका कतिपय अस्पतालहरूमा पनि रिफर गर्ने र कमिसन लिने यो प्रकृतिका विकृतिहरू पनि छ भनिरहँदा त्यहाँको अस्पताल प्रशासन के भन्छ? त्यहाँ सरकारी अनुगमन टोली पुग्दैन, चिकित्सकहरू नियमित छन् कि छैनन्, स्वास्थ्य उपचार सेवा कस्तो छ भनेर अनुगमन हुँदैन?
पक्कै पनि यो विषयमा हामीले पटक पटक समाचारहरू पनि उठाइरहेका हुन्छौँ, समाचारको माध्यमबाट उठाइरहेका हुन्छौँ। हामीले केही समय अगाडि मात्रै यो अस्पतालमा भेन्टिलेटर, दुईवटा भेन्टिलेटर सञ्चालनमा आउने भनेर तयारी गरे सँगसँगै सम्पूर्ण तयारीहरू पुरा भएको थियो र त्यो चाहिँ अहिले बिचौलियाहरूको एउटा षड्यन्त्र र डाक्टरहरूको मनोमानी र निजी अस्पतालहरूले चाहिँ कमिसन बढी दिएको कारणले त्यो चल्न सकेको अवस्था छैन र डाक्टरहरू नहुँदा अनुगमन गर्ने टोली पनि पुगेको अवस्था छैन, मौन बसेको हुन्छ। र यो अवस्थामा हामीले जति पनि बिरामीहरूले चाहिँ यो अस्पतालबाट सेवा पाउनुपर्ने हो, एउटा चाहिँ सहुलियत दरमा अझ भनौँ निशुल्क पाउनुपर्ने उपचारहरू समेत यो अस्पतालले दिइरहेको छैन र अधिकांश मानिसहरूलाई यो कोशी अञ्चल अस्पतालमा आए पछाडि कि त प्राइभेट अस्पतालमा चाहिँ रिफर गरिन्छ कि आफ्नै अस्पतालमा रिफर गरेर उनीहरूबाट मोटो रकम असुल्ने काम भइरहेको अवस्था देखिएको छ। र यो विषयमा पटक पटक आवाज उठे पनि सम्बन्धित निकायले कुनै पनि चासो नदेखाएको चाहिँ हामी पाउन सक्छौँ। र यद्यपि यो सम्पूर्ण कुराहरूमा चाहिँ ध्यान नपुग्नुमा बिचौलियाहरूले खेलेको ठूलो भूमिका हो र तिनीहरूले खेले सँगसँगै यो अस्पतालमा पाउने उपचारहरूबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ प्राइभेट अस्पतालहरूले डाक्टरहरूसँग गरेको सेटिङ नै हो र त्यो सेटिङबाट यो अस्पताल पनि अछुतो छैन।
हस्, धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो विराटनगर सेती अञ्चल अस्पतालबाट हाम्रा संवाददाता प्रतीक श्रेष्ठ। निश्चय पनि दर्शकवृन्द, चिकित्सकहरू जो बिरामीको आशा र भरोसा हुन् र अन्तिम समयमा आफ्नो प्राण बचाउने आशा र भरोसा र बिरामीका भगवान ठानिएका डाक्टरहरू र मन्दिर ठानिएको अस्पतालमा यस्तो बेतिथि हुर्किएको छ। चिकित्सकहरू जसको धर्म पनि हो र बिरामीलाई बचाउनु, तर उनीहरू आफ्नो धर्म निर्वाह गर्ने जिम्मेवारी र दायित्व लिने भन्दा पनि उनीहरू कसरी पैसा कमिन्छ त्यसै गर्छन् र नागरिकको जीवनलाई जोखिममा पारेर बिरामीलाई पैसा असुल्ने माध्यम बनाउँछौँ र सरकारी अस्पतालमा हाजिर लगाउने, तलब पकाउने र निजी अस्पतालमा बिरामीलाई पठाउने गरेर बिरामीसँग रकम असुल्छन्। यद्यपि यति धेरै विकृति बढ्दा पनि, सरकारी अस्पतालहरू यति धेरै विकृत भइरहँदा पनि र सँगसँगै निजी अस्पताल एउटा ठगी गर्ने थलो भन्दा पनि फरक नपर्ने अवस्थामा पुगिरहँदा पनि हाम्रा राज्य हाँक्नेहरू र स्वास्थ्य मन्त्रालय हाँक्नेहरूले जिम्मेवारी र दायित्व लिएर यसमा अनुगमन गरेका छैनन्, जसको कारणले गर्दा यस्ता उच्छृङ्खल गतिविधि गर्ने र गैर कानुनी धन्दा गर्ने चिकित्सक पेसाधारीहरूलाई बल पुगेको छ र पटक पटक सञ्चार माध्यमहरूले, नागरिक समाजहरूले यो विषयमा खबरदारी गरिरहे पनि अझै पनि यो विषयमा सुधार भएको छैन। एक ठाउँ मात्र होइन, दुई ठाउँ मात्र होइन, हरेक ठाउँ हरेक गाउँ प्राथमिक स्वास्थ्य चौकीदेखि अस्पतालसम्म यस्तै अवस्था छ। प्रत्येक वर्ष अस्पतालमा रोगको निदानको लागि र रोग पहिचानको लागि भन्दै लाखौं मूल्य पर्ने, करोडौं मूल्य पर्ने उपकरणहरू खरिद गरिन्छ र उपकरण खरिद गरेर त्यहाँ कमिसन पनि खान्छन् अस्पताल हाँक्नेहरूले, नागरिकको स्वास्थ्य सेवाको जिम्मेवारी लिने कर्मचारीहरूले। तर ती उपकरण एक त चल्दैनन्, अर्कोतिर त्योबाट सेवा पनि प्रदान गरिँदैन। स्वास्थ्य सबैभन्दा ठूलो र संवेदनशील विषय हो। यति जहाँ स्वास्थ्य अवस्था खस्किन्छ भने त्यहाँ नागरिकको स्वास्थ्य अवस्था सँगसँगै राज्य पनि कमजोर हुन्छ। तर यसरी राज्यले जसरी नागरिकको स्वास्थ्यमा उत्तरदायित्व वहन गर्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन। यो विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। यति बेला भने हामी तपाईँहरूलाई कैलालीतर्फ लाँदैछौँ। यति बेला कैलाली स्थित सेती अञ्चल अस्पतालमा हाम्रा संवाददाता हरिश पिका हुनुहुन्छ। हरिश, हामीले देशभरको स्वास्थ्य सेवाको गुणस्तर र अस्पतालहरूको अवस्था के छ भनेर भनिरहँदा कैलालीमा सञ्चालित स्वास्थ्य संस्था र अस्पतालहरू, त्यसमा पनि अझ सेती अञ्चल अस्पतालको अवस्था के छ, कसरी त्यहाँ स्वास्थ्य सेवा प्रदान गरिएको छ, हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, सेती अञ्चल अस्पताल भनेपछि प्रदेश नम्बर 7 को एउटा प्रमुख अस्पतालका रूपमा लिएको छ यो अस्पताललाई। खास गरी सेती अञ्चल अस्पताल 1997 सालमा उद्धव यो अस्पताल चाहिँ जिल्ला अस्पतालका रूपमा थियो र त्यसै गरी 2029 सालमा यो अस्पताललाई अलिक स्तरोन्नति गरेर 15 शैय्याको बेड निर्माण गरिएको थियो। त्यसपछि 2038 सालमा 25 शैय्या हुँदै 2040 सालमा यो अस्पताललाई स्तरोन्नति गर्नका लागि सेती अञ्चल अस्पतालको जो 5वटा जिल्लाको अस्पतालका रूपमा यो अस्पतालको स्तरोन्नति गरिएको थियो। उद्धव, अहिले विडम्बना भन्नुपर्छ, खास गरी यो सेती अञ्चल अस्पताल भनेपछि प्रदेश नम्बर 7 को एउटा रेफरल अस्पतालका रूपमा रहेको छ। यो अस्पताललाई हेर्ने हो भने जुन पछिल्लो पटक यसको स्तरोन्नति हुन नसक्दा यहाँका सेवाग्राहीहरू निकै मर्कामा परेका छन्। खास गरी अहिले पनि जुन 3 दशक, झन्डै 3 दशक अघिदेखि यो अस्पतालको स्तरोन्नति भएको थियो, त्यही संरचनामा अस्पताल चलिराखेको छ। खास गरी 50 सरकारी स्वीकृति अनुसार 50 शैय्याको बेडमा यो अस्पताल सञ्चालन भइराखेको छ भने त्यसै गरी अलिकति पछिल्लो पटक अलिकति परिवर्तन गर्दाखेरि यो जुन अस्पताल विकास समितिले 75 बेड 75 शैय्या थपेको थियो र त्यससँगै 125 बेड शैय्याको यो अस्पताल सञ्चालन भइराखेको छ। त्यस सँगसँगै उद्धव भन्नुपर्छ, खास गरी यो अस्पतालमा चाहिँ विशेषज्ञ डाक्टरहरूको अभाव देखिन्छ। खास गरी 2040 सालमा जुन स्थितिमा यहाँको यो सेती अञ्चलको जनसङ्ख्यालाई मापन गरेर जुन 40 सालमा यो अस्पतालको स्तर उन्नति गरिएको थियो, अहिले पनि झन्डै 3 दशकपछि पनि यो अस्पतालको अवस्था यस्तै स्थिति छ, केही पनि सुधार हुन सकेको छैन। खास गरी 50वटा जुन सरकारी स्वीकृति अनुसारको जुन 50 शैय्याको बेड थियो त्यही अनुसार नै चलिसकेको छ।
हरिश, तपाईँले यो कुरा बताइरहँदा त्यहाँ चिकित्सकको पनि अभाव छ, विशेषज्ञ चिकित्सकको पनि अभाव छ, सँगसँगै त्यहाँ उपकरण र औषधिको समेत अभावको कुरा गरिरहँदा अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि एकजना चिकित्सकले एउटा बिरामीलाई कम्तीमा पनि 10 मिनटको समय दिनुपर्छ भन्ने गरिन्छ। तर बिरामीको चाप एकातिर छ, अर्कोतिर चिकित्सकहरूको अभाव छ। यस्तो अवस्थामा कसरी त्यहाँ रोगको निदान, रोग सम्बन्धी बिरामीसँग कसरी परामर्श, कसरी यो शिकायत गर्ने, कसरी गरिन्छ? यी दुर्गमका अस्पतालहरूमा जहाँ चिकित्सकहरू पर्याप्त छैनन् त्यहाँ कसरी बिरामीलाई उपचार सेवा प्रदान गर्ने गरिन्छ?
पक्कै पनि उद्धव, यो अस्पताल भनेको सेती अञ्चलको मात्र नभएर प्रदेश नम्बर 7 को एउटा 9 जिल्लालाई हेर्ने एउटा रिफरल अस्पतालका रूपमा यो अस्पताललाई हेरिन्छ। खास गरी यो अस्पतालमा हुनुपर्ने विशेषज्ञ मैले तपाईँलाई अघि पनि जानकारी गराएँ। यो अस्पतालमा 22 जना दर्पण विशेषज्ञ डाक्टरहरूको रहेको छ, जसमा 11 जना मात्रै अहिलेसम्म विशेषज्ञ डाक्टरहरू यहाँ कार्यरत रहेको पाइन्छ। खास गरी त्यसमा पनि स्त्री रोग, जुन जनरल फिजिसियन, हार्ट जोर्नी लगायत छाला रोग, बाल रोग विशेषज्ञ लगायतका 11वटा विशेषज्ञ डाक्टरहरू मात्र रहेको देखिन्छ अहिलेसम्म यो अस्पतालमा। तर पनि जुन अहिले पछिल्लो पटक अलिकति दैनिक रूपमा एउटा विकराल लिँदै आइरहेको जुन मुटु रोग विशेषज्ञ छ, यो विशेषज्ञ डाक्टर नहुँदा यहाँ थुप्रै भनौँ न मुटु रोगका बिमारीहरूले पनि अकालमै ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। खास गरी यहाँ त्यसो भए
त्यहाँ भौतिक पूर्वाधार र औषधिको पर्याप्तताको कुरा गर्यौँ भने हामी के पाउँछौँ हरिश?
मैले अघि पनि भने एकदम खास गरी यो भौतिक संरचना जुन अहिले पछिल्लो पटक जुन प्रदेश नम्बर 7 को जुन झन्डै 28 लाख जनसङ्ख्या भएको प्रदेश नम्बर 7मा यो रिफरल अस्पतालको रूपमा रहँदा रहँदै पनि यसको स्तर उन्नति हुन सकेको छैन। खास गरी 50 शैय्या मात्रै छन्। यो आवश्यक पर्ने भनेको झन्डै झन्डै 300 देखि 500 शैय्या हुनुपर्ने यो अस्पतालमा अहिलेसम्म सरकारी स्वीकृति अनुसार 50 शैय्याको मात्र छ र जसका कारण यो भौतिक संरचना एकातिर छ भने अर्कोतिर जुन इक्विपमेन्टहरू छ, जुन प्रयोग मेसिनहरू छ, त्यो पनि त्यति स्तर उन्नति गर्न सकेको छैन। एकमात्र जुन यो काश्मीर प्रदेशको रिफरल अस्पतालका रूपमा रहेको यो अस्पताललाई आइसियु सेवा पनि राम्रोसँग सञ्चालन गर्न सकिएको छैन, किनभने 4वटा बेडको आइसियु सञ्चालन गरिएको छ, तर विशेषज्ञ डाक्टरहरू नहुँदा यहाँ आउने आइसियुमा रहने बिमारीहरूले पनि कहिलेकाहीँ समस्या भोग्नु परेको हुन्छ। उद्धव, खास गरी यसको स्तर उन्नतिलाई हेर्ने हो भने एकदम झिङ्गो तरिकाले यसको स्तर उन्नति भइराखेको छ। पटक पटक स्थानीय निर्वाचनका बेला अनि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका बेला यहाँका राजनीतिक दलहरूले यसको स्तर उन्नति गर्ने भन्ने ठुल्ठुला गफहरू गरे पनि तर यहाँ त्यसको स्तर उन्नति कुनै पनि उसमा भएको छैन। उद्धव, यसै हेर्दा यहाँ आउने जुनसुकै बिमारी र यहाँ आउने चाहिँ जुनसुकै जिल्लाका जुन बिमारीहरूलाई निकै शास्ति खेप्नु परेको हामीले पाएका छौँ। उद्धव।
हस्, धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो कैलाली सेती अञ्चल अस्पतालबाट हाम्रा संवाददाता हरिश विक। र विशेष गरी दुर्गमका मात्र होइन, सुगमका अस्पतालहरूमा पनि अहिले पनि दरबन्दी अनुसारका चिकित्सकहरू छैनन्, औषधि छैन, भौतिक संरचना छैन, अनि भनेको बेला उपचार पनि हुँदैन। भएका चिकित्सकहरू पनि सरकारी अस्पताललाई जागिर खाने थलो मात्रै बनाउँछन् र जसरी जिम्मेवार भएर एउटा आत्मादेखि नै बिरामीलाई उपचार गर्ने सेवाको ढंगले सेवा भावले यो पेसालाई अङ्गीकार गर्नुको साटो जसो गर्दा पैसा आउँछ उसै गर्छन् र यो चिकित्सा पेसालाई समेत विकृत बनाइरहेका छन्। एकातिर मुलुकमा चिकित्सकहरू छैनन्, अर्कोतर्फ उत्पादन भएका धेरै चिकित्सकहरू बेरोजगार छन्। त्यसैले हामीले यो भन्छौँ कि राज्य हाँक्ने सरकार जसले जनताको स्वास्थ्य सेवाको जिम्मा लिएको छ र नागरिकले राज्यलाई कर पनि बुझाइरहेका छन्, अन्य विकासका ठूला काम गर्न नसके पनि आधारभूत स्वास्थ्य सेवाबाट नागरिकलाई वञ्चित हुने यो अवस्था बनाउनु हुँदैन र त्यसका लागि पटक पटक सिंहदरबार छिर्ने र स्वास्थ्य मन्त्रालय हाँक्दै झण्डावाला गाडीमा हुइकनेहरूले गम्भीरतापूर्वक यसलाई लिनै पर्छ। जनता रोगी कंगाल र एउटा उपचार पनि पाउँदैनन् भने त्यो देशका शासकहरू या भनौं त्यो देशका नेताहरू, राज्य सञ्चालन गर्नेहरूले निश्चय पनि स्वाभिमानको अपनत्वको भावना कदापि पनि त्यसलाई महसुस गर्न पाउने छैनन्। त्यसैले जिम्मेवारी पूर्वक नागरिकले आधारभूत स्वास्थ्य सेवा दिनको लागि राज्य हाँक्नेहरूले गम्भीरतापूर्वक लिनुपर्छ र जुन जुन स्वास्थ्य सेवा र चिकित्सा क्षेत्रमा लागेका व्यक्तिहरू छन् उनीहरूले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। सँगसँगै नागरिकहरूले पनि उत्तिकै खबरदारी गर्नुपर्छ। यति बेला भने तपाईँहरूलाई हामी लाँदैछौँ झापातर्फ। झापा स्थित मेची अञ्चल अस्पतालमा हुनुहुन्छ यति बेला हाम्रा संवाददाता सन्तोष नेउपाने। सन्तोष, यति बेला तपाईँ मेची अञ्चल अस्पताल झापामा हुनुहुन्छ, त्यहाँको स्वास्थ्य सेवा कस्तो छ, के भन्छन् त्यहाँका बिरामीहरू र चिकित्सकहरू?
उद्धव, झापाको सबैभन्दा पुरानो मेची अञ्चलकै सबैभन्दा पुरानो अस्पताल मेची अञ्चल अस्पतालको स्वास्थ्य सेवाको कुरा गर्ने हो भने अघिल्लो पटकको तुलनामा यस पटक भने स्वास्थ्य क्षेत्रमा केही सुधार भएको हामीले पाएका छौँ भने मेची अञ्चल अस्पतालमा चाहिँ सेवाग्राहीहरू अहिले भिड लाग्ने गरेका छन् र सेवा चाहिँ विस्तार भएसँगै चाहिँ अस्पतालले गुणस्तरीय सेवा प्रदान गरेसँगै चाहिँ अञ्चल अस्पतालमा चाहिँ बिरामीहरू आउने क्रम बढेको हामीले पाएका छौँ।
तपाईँले यो बिरामीहरू बढेको क्रम को कुरा गरिरहँदा त्यहाँबाट स्वास्थ्य संस्थाबाट दिने स्वास्थ्य सेवा कस्तो छ, दरबन्दी अनुसारका चिकित्सक छ कि छैनन्, जुन जुन स्वास्थ्य सेवा प्रदान गरिने भनेर त्यहाँ नागरिक बडापत्रहरू चाहिँ उल्लेख गरिएको छ, लेखिएको छ नागरिक बडापत्रमा, त्यो अनुसारको स्वास्थ्य सेवा त्यहाँ बिरामीहरूले पाउँछन् कि पाउँदैनन् र ती सेवाका लागि रोग पत्ता लगाउन र रोगको निदान गर्नको लागि उपकरणहरू चाहिँ के उपलब्धता कस्तो छ, के पाउँछौँ हामी समग्रमा? सन्तोष।
उद्धव, मेची अञ्चल अस्पतालको कुरा गर्ने हो भने अहिले मेची अञ्चल अस्पतालमा चाहिँ आइसियु अनि डायलिसिस सेवा र 24 घण्टा औषधि फार्मेसी सेवा सञ्चालन गरेको हामीले पाएका छौँ भने अक्सिजनको सप्लाई गर्नका लागि सेन्ट्रल अक्सिजन चाहिँ पाइप मार्फत सिलिन्डर बोकेर ठाउँ ठाउँ हिँडी नपर्ने पर्ने र कोठा कोठामा चाहिँ सेन्ट्रल अक्सिजनको व्यवस्था गरेको र भिडियो इन्डोस्कोपी सेवा सुरु गरेको, डिजिटल एक्सरे सेवा सुरु गरेको र आधुनिक उपकरणहरू चाहिँ ल्याए मार्फत चाहिँ अहिले डायलिसिस सेवाका लागि चाहिँ 4वटा मेसिन सञ्चालन गरेको र त्यसबाट चाहिँ दैनिक 9 देखि 10 जनाले सेवा पाइरहेको हामीले पाएका छौँ भने यस विषयमा थप जानकारीका लागि हामीले बुझ्न खोज्दाखेरि मैले बुझेका थिएँ र मेची अञ्चल अस्पतालका सुपरिन्टेन्डेन्ट पिताम्बर ठाकुरसँग यस विषयमा कुरा गर्दाखेरि उहाँले चाहिँ अहिले चाहिँ सेवाहरू निकै प्रभावकारी रूपले अगाडि बढेको र अब सिटी स्क्यान र आइसियु बच्चा आइसियु एनआइसियु बच्चाको लागि चाहिँ यो जुन भेन्टिलेटर राख्नुपर्ने जुन प्रसुति गराउँदाखेरि बच्चाको लागि चाहिँ त्यो अभावले गर्दा प्रसुति गराउनलाई अलिकति असहज हुने भन्ने कुरा गर्नुभएको थियो र त्यसको लागि चाहिँ उहाँहरूले प्रोसेस चालिरहेको। र
सन्तोष, अर्को कुरा औषधिको उपलब्धता, त्यो सँगसँगै विभिन्न अस्पतालहरूमा, सरकारी अस्पतालमा चिकित्सकहरूले अस्पतालमा बसेर बिरामीहरूलाई सेवा दिने भन्दा पनि निजी क्लिनिकमा बढी ध्यान केन्द्रित गरेको गुनासो पनि सुनिने गरेको छ। त्यहाँ त्यस्तो अवस्था छ कि छैन झापामा? उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सन्तोष नेउपाने र झापा स्थित मेची अञ्चल अस्पतालबाट उहाँले हामीलाई त्यहाँको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो र पछिल्लो समय त्यहाँको स्वास्थ्य अवस्थामा सुधार आएको छ र स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने पहल भइरहेको छ, तर जे हुनुपर्ने थियो त्यो भइरहेको छैन भनेर उहाँले जानकारी गराउनु भएको थियो। यसरी हेर्दा समग्रमा हाम्रो स्वास्थ्य सेवा जसरी प्रभावकारी हुनुपर्ने थियो र नागरिकले कुनै पनि रोग लाग्दाखेरि यो रोगको निदान हुन्छ र म सुरक्षित छु र मलाई यो देशको स्वास्थ्य सेवा प्रदायकहरू या भनौँ राज्यले बचाउन सक्छ भन्ने एउटा विश्वास जागृत हुनुपर्ने थियो, त्यो अवस्था छैन। एकातर्फ निजी अस्पतालहरूमा त्यहाँ रोग निको पार्ने भन्दा पनि व्यवसाय कसरी बढाउने र कसरी पैसा कमाउने भन्ने ध्यान हुन्छ र जसो गर्दा पैसा आउँछ, बिरामीलाई जुन रोग देखाएर जति भर्ना गर्न सकिन्छ अस्पतालमा त्यति नै भर्ना गरेर बिरामीहरूलाई सताउने गरिन्छ। यता सरकारी अस्पतालमा हेर्ने हो भने सरकारी अस्पतालमा हामीले चिकित्सकहरू नबस्नेदेखि, उपकरण नहुनेदेखि, त्यसै गरी चिकित्सकहरूले आफ्नो धर्म निर्वाह मात्र नगरिदिने होइन, राज्यले औषधि समेत नपठाउने विडम्बना सुन्ने गर्छौं। त्यसैले यो विडम्बनाको अन्त्य गर्नको लागि सबै क्षेत्र वर्ग र विशेष गरी नियामक निकाय सजगताको साथ अगाडि बढ्नुपर्छ र उसले जिम्मेवारी लिनुपर्छ। यति बेला भने तपाईँहरूलाई हामी बुटवलतर्फ लाँदैछौँ र विशेष गरी हामीले तपाईँहरूलाई लुम्बिनी अञ्चल अस्पताल र त्यहाँ आसपासमा प्रदान गरिने स्वास्थ्य सेवा कस्तो छ भनेर देखाउनेछौँ। यति बेला भने हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दामोदर, यति बेला तपाईँ लुम्बिनी अञ्चल अस्पतालमा हुनुहुन्छ। लुम्बिनी अञ्चल अस्पताल सँगसँगै त्यहाँ आसपासका सरकारी स्वास्थ्य संस्थाहरू, निजी स्वास्थ्य संस्थाहरूमा कसरी स्वास्थ्य सेवा प्रदान गरिएको छ, स्वास्थ्य सेवा त्यहाँ चित्तबुद्धो छ कि छैन र चिकित्सक र स्वास्थ्य सेवा दिने जुन सरकारी कर्मचारीहरू छन् उनीहरूको गम्भीरता के पाउँछौँ हामी?
उद्धव, खास गरेर अब लुम्बिनी अञ्चल अस्पताल यो पश्चिम क्षेत्रको एउटा केन्द्रको रूपमा रहेको छ। लगभग एक दर्जन जिल्लाका बिरामीहरू यहाँ उपचार गराउन आउने यो अस्पताल हो, लुम्बिनी अञ्चल अस्पताल बुटवल। यहाँ इमर्जेन्सी शाखामा एउटा बेडमा 3 जना 4 जना समेत राखेर उपचार गर्नुपर्ने अवस्था छ। हामीले यसअघि पनि पटक पटक त्यसबारेमा भनिरहेका छौँ। यहाँ जम्मा 26वटा बेड इमर्जेन्सी शाखामा छ, किनभने त्यसले गर्दाखेरि बिरामीको चाप धेरै छ अनि त्यहाँ दुईजना बसेर एउटै बेडमा बिरामीले सेवा लिन परिरहेको एउटा अवस्था यस्तो छ भने ग्रामीण क्षेत्रका कतिपय स्वास्थ्य चौकी र नगरपालिकाभित्रका स्वास्थ्य केन्द्रहरूमा पनि जुन सरकारले निशुल्क रूपमा औषधि वितरण हुन पर्ने हो, जुन 70 प्रकारको 35 प्रकारको जुन औषधिहरू हो, त्यो औषधिहरू चाहिँ उपलब्ध भएको अवस्था चाहिँ छैन। कतिपय अस्पतालहरूमा बजेटको अभाव, तालमेल सरकारी कर्मचारी र अहिले नगरपालिकाले जिम्मा पाएको छ, त्यो तालमेल नहुँदाखेरि सेवाग्राहीले निशुल्क पाउनु पर्ने औषधि जुन हो त्यो पनि पाउन सकेको अवस्था छैन। उद्धव,
दामोदर, यो एउटा कुरा निशुल्क औषधि पाउन सकेको छैनन्, अर्को कुरा सरकारी अस्पतालमा चिकित्सकै नबस्ने, अर्को कुरा पहिलो त उपकरण नहुने, उपकरण भए पनि ती थोत्र्याएर थन्क्याइने, यो प्रवृत्ति बढिरहँदा यति बेला स्थानीय तहमा स्वास्थ्य सेवा चाहिँ स्थानीय तहको एउटा अधिकारमा पनि परेको छ। त्यहाँका जनप्रतिनिधिहरू के भन्छन् र अञ्चल अस्पताल लगायत स्वास्थ्य संस्था हाँक्नेहरू, त्यसै गरी जिल्ला अस्पताल हाँक्नेहरू के भन्छन्, खास गरी किन प्रभावकारी ढंगले स्वास्थ्य सेवा प्रदान गर्न सकिएको छैन?
खास गरेर जनप्रतिनिधि आएको पनि लगभग 6 महिना बितिसक्यो, तर अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिहरूको तालमेल भएको देखिँदैन हामीले, र कतिपय नीति नियमहरू स्पष्ट छैन, त्यसले गर्दा पनि समस्या छ भनेर भनेको अवस्था छ। जनस्वास्थ्य कार्यालयमा हामीले सम्पर्क गर्दाखेरि हामीले कर्मचारी एकजना एउटा नगरपालिकाको लागि हामीले पठाएका छौँ भनेर उहाँहरूले भन्नुहुन्छ, तर नगरपालिका र त्यो स्वास्थ्य कर्मी खटिएको स्वास्थ्य कर्मीसँग तालमेल छैन। अनि कुनै ठाउँमा बजेट छ तर चाहिँ औषधि किनिएको छैन, त्यसले गर्दाखेरि सेवा प्रभावकारी हुन सकेको छैन। स्थानीय तह बल्ल बनेको छ अनि सरकारी तर्फबाट जनस्वास्थ्य कार्यालयबाट गएको स्वास्थ्य कर्मी र अहिले आएका प्रतिनिधिहरू बीच तालमेल नहुँदा पनि सेवाग्राहीहरू मारमा परेको छ। हामीले जनताले गाउँमा अधिकार पाउँछ भनेर भन्छौँ, तर स्वास्थ्य क्षेत्रमा चाहिँ अहिलेसम्म अधिकार अझै पाएको चाहिँ देखिएको छैन, तालमेलै मिलेको अवस्था चाहिँ छैन उद्धव खास यो क्षेत्रमा।
दामोदर, यसरी यो एउटा स्वास्थ्यलाई मौलिक अधिकार भनिएको छ, जुन मौलिक अधिकार राज्यले दायित्व वहन गर्नुपर्ने हो र नागरिकलाई बचाउनु राज्यको दायित्व पनि हो। तर यो स्वास्थ्य जस्तो विषयमा पनि यति धेरै यो खेलबाड र हेलचेक्राइ किन भइरहेको छ, यसलाई कसरी लिने?
खास गरेर अब यो कर्मचारीहरू पनि अलिकति पदीय चाहिँ जिम्मेवार भएको पाइँदैन। राष्ट्र सेवक कर्मचारीहरू, चिकित्सकहरू अब निजी क्लिनिकमा धाउने अनि चाहिँ स्वास्थ्य क्षेत्रमा अब केन्द्रहरूमा पाउनुपर्ने औषधि निःशुल्क, त्यहाँ चाहिँ 3 प्रकारको बिरामीलाई रेफर गर्नु पर्यो भने एक प्रकारको सिटामोल दिने अनि चाहिँ अरू चाहिँ बाहिर रेफर गर्ने यस्तो किसिमको समस्या पनि छ उद्धव।
हुन्छ, धन्यवाद दामोदर। विशेष गरी बुटवलको हामीले कुरा गर्यौं, त्यहाँ पनि अवस्था त्यस्तै छ र नागरिकहरूले स्वास्थ्य सेवा प्रभावकारी ढंगले पाएको छैनन्। यो आज मात्र सुनिएको कुरा मात्र होइन, बरु हामीले हिजो कति उठायौं र आज यो विषयवस्तुलाई कति उठाउँदैछौं भन्ने मात्रै फरक हो। विभिन्न संरचनाको कुरा गरिन्छ, राजनीतिक आन्दोलनका बेला पनि जनताको विषयमा चर्का चर्का भाषण पनि गरिन्छ र केही मान्छे भेला हुने साथ मुखमा फिज आउने गरी हाम्रा नेताहरू नागरिकका अधिकारका कुरा गर्छन्, वकालत गर्छन्, तर जब सरकारमा जान्छन्, सत्तामा पुग्छन्, सामान्य व्यवस्था परिवर्तनका कुरा गरे पनि उनीहरूले व्यवहारमा त्यो कुरा लागू गराउँदैनन्। भएकै संयन्त्र, भएकै कर्मचारी, भएकै लगानी र राज्यले छुट्याएकै बजेटलाई पनि सदुपयोग गरेर नागरिकहरूको जीवधनको रक्षाको गर्न सकिएको छैन। यति बेला भने तपाईँहरूलाई हामी लाँदैछौँ जनकपुरतर्फ। जनकपुरमा यति बेला जनकपुर अञ्चल अस्पतालमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित झा र उहाँसँग रहेर त्यहाँको अवस्थाको विषयमा पनि हामी कुराकानी गर्दैछौँ। सुजित, हामीले विशेष गरी जनकपुर अञ्चल अस्पताल र त्यहाँ आसपासको स्वास्थ्य सेवाको कुरा गर्दा हामी के पाउँछौँ, कतिको प्रभावकारी छ स्वास्थ्य सेवा?
यसलाई चाहिँ अहिले हेर्दाखेरि रेफर अस्पतालका रूपमा जनकपुर अञ्चल अस्पताललाई लिन सकिन्छ। यहाँ कुनै बिरामी आयो भने त्यहाँ सामान्य उपचार गरेर धरान, विराट नर्सिङ होम र काठमाडौँ यतिसम्म कि भारततर्फ पठाउनको लागि पहिलो उपचारका रूपमा जनकपुर अञ्चल अस्पताललाई अहिले केही वर्षदेखि लिने गरिन्छ। पहिला चाहिँ यस्तो अवस्था थिएन, तर केही वर्ष यता चाहिँ रेफर अस्पतालका रूपमा मात्रै चाहिँ जनकपुर अञ्चल अस्पताल को रूपमा चाहिँ देखिएको छ। हजुर,
सुजित, तपाईँले भने जस्तै धेरै अञ्चल अस्पतालहरू एउटा बिरामी आएपछि त्यहाँ रोग निदान गरिदिने, बिरामीलाई निको पार्ने भन्दा पनि अन्य अस्पतालमा रिफर गरिदिने यो परिपाटी छ र यसमा चाहिँ ठुलै गिरोह लागिरहेको छ र चिकित्सकहरूले पनि आफ्नो धर्म पूरा गरेका छैनन्। उनीहरू कमिसनको लागि कुनै निजी अस्पतालमा बिरामीहरूलाई पठाउने गरेका छन् भन्ने गरिन्छ। के त्यहाँ पनि अवस्था त्यस्तै हो? किन यसरी अस्पताल आउने साथ चिकित्सकहरूले रिफर गर्छन्? त्यहाँ उपचार गर्न सम्भव नभएर हो या स्वास्थ्य सेवाको नाममा कुनै दलालीका धन्दाहरू गर्नको लागि यस्तो बदमासी भइरहेको छ?
चाहिँ सुचारूका क्रममा रहेका छन् र यो क्रम करिब 3 वर्षदेखि छन्, तर आइसियु अहिलेसम्म चाहिँ सुचारू भएको छैन। त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालय सबै थोक गरिसकेका छन्, तर कर्मचारीको अभावमा चाहिँ आइसियु सेवा चाहिँ सुरु गरिएको छैन। जबसम्म चाहिँ आइसियु सेवा सुरु हुँदैन तबसम्म चाहिँ गम्भीर प्रकृतिका या अन्य बिरामीहरूलाई त्यहाँ अस्पतालमा राखिन सकिँदैन। त्यसले चाहिँ रोगीलाई चाहिँ समस्या हुने खालका हुन्छ। र अर्कोतिर चाहिँ चिकित्सकहरू, अलि नाम चलेका चिकित्सकहरू यहाँ पनि रहेका छन्, तर यहाँ के चाहिँ सुरक्षाका समस्या रहेका छन्। कुनै बिरामी चाहिँ उपचारका क्रममा मृत्यु भयो भने त्यसका चाहिँ अभिभावकहरूले जनकपुर अञ्चल अस्पतालमा पटक पटक तोडफोड गर्ने गरेका कारणले पनि जनकपुर अञ्चल अस्पतालमा चाहिँ कुनै एक्सिडेन्टल केसलाई चाहिँ सामान्य उपचार बाहेक अर्थात् रेफरका लागि मात्रै चाहिँ त्यहाँ राख्ने गरिन्छ र त्यो बाहेकका चाहिँ यहाँ देख्न सकिँदैन। यसका अतिरिक्त चाहिँ जनकपुर अञ्चल अस्पतालमा आवश्यक चाहिँ कर्मचारीको निकै अभाव रहेका छन्। अन्य क्षेत्रमा अस्पताल विकास समितिका अध्यक्षहरू चाहिँ आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ प्राविधिक भन्दा पनि आफ्ना नजिकका कर्मचारी पाल्ने केन्द्रका रूपमा यहाँ अञ्चल अस्पताल देखिएका छन्। ती सबैका कारणले समस्या भइरहेका छन् र चिकित्सकहरू चाहिँ आवश्यक चिकित्सकहरू पनि त्यहाँ नरहेको चाहिँ देखिएको छ। हजुर,
सुजित, भनेपछि समग्रमा जनकपुर अञ्चल अस्पताल र जनकपुर क्षेत्रकै कुरा गर्ने हो भने त्यहाँ पनि नागरिकले भने जस्तो स्वास्थ्य सेवा पाएका छैनन् र अस्पताल गएपछि मेरो रोग निको हुन्छ भनेर बिरामीहरू ढुक्क हुने अवस्था छैन भन्न सक्छौँ हामी।
पक्कै चाहिँ यहाँ चाहिँ त्यो हिसाबले छैन। बिल्डिङका कुरा गर्दाखेरि त्यो ठुल्ठुला बिल्डिङहरू रहेका छन्, त्यो हिसाबले बिरामीका चापका दृष्टिले पनि यहाँ चाहिँ धनुषा, महोत्तरी, सिन्धुली, सर्लाही, सिराहा, उदयपुरसम्मका रोगीहरू आउने गर्छन्। तर चाहिँ त्यो कुनै अलिक सिरियस बिरामी आयो भने त्यो त्यहाँ यहाँ राख्न सक्ने अवस्था छैन। तर बिरामीका कुरा गर्दाखेरि 100देखि 200सम्म प्रत्येक दिन चाहिँ यहाँ उपचारका लागि चाहिँ आउने गर्छन् र त्यहाँ चाहिँ भिडहरू अस्पतालका बहिरङ्ग सेवाहरूमा पनि त्यही सङ्ख्यामा उपचार भइरहेका छन्। यहाँ चाहिँ वर्षमा चाहिँ करिब 2000का हाराहारीमा चाहिँ यहाँ बच्चा चाहिँ जनकपुर अञ्चल अस्पतालमा जन्मिने गरेका छन्। त्यो हिसाबले पनि यहाँ चाहिँ बिरामीहरू निकै आउने गर्छन्, तर चाहिँ विश्वसनीय सेवाको रूपमा चाहिँ अहिले पनि जनकपुर अञ्चल अस्पतालमा आइरहेका छैनन्। त्यसले चाहिँ विश्वसनीयता जुन रूपमा देखाउनु पर्ने अस्पताल देखाइरहेका छन्, त्यही चिकित्सकहरू निजी नर्सिङ होममा चाहिँ आफूलाई चाहिँ विश्वस्त पारिरहेका छन्, तर यहाँ चाहिँ उपचार गराउन चाहिँ त्यो रूपमा चाहिँ नआएका कारणले समस्या भइरहेको छ।
हस्, धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो सुजित कुमार झा, जनकपुर अञ्चल अस्पतालबाट हामीलाई त्यहाँको सेवा र त्यहाँ कस्तो सेवा पाइरहेका छन् बिरामीहरूले भनेर जानकारी गराउनु हुनुहुन्थ्यो। समग्रमा हामीले देशैभरिको अवस्था हेर्दा यही छ, यही दुर्दशा भोगिरहेका छौँ। पटक पटक स्वास्थ्य क्षेत्रको सुधारको लागि भन्दै अनसन पनि हुन्छ र प्रत्येक मन्त्री बदलिने साथ मन्त्रालयमा निकै योजना पनि बनाइछ र सचिव फेरिन साथ नयाँ नयाँ योजना पनि सुनाइछ। तर बिरामीले न औषधि पाउँछन् न चिकित्सक अस्पतालमा बसेर उपचार गर्छन् र समग्रमा हाम्रा अस्पतालहरू उपचार गर्ने भन्दा पनि व्यवसाय चलाउने र कमाउनेमा सीमित छन् र नागरिकको जीवनमाथि खेलबाड गरिरहेका छन्। यो परिपाटीको अन्त्य होस् र यसमा राज्य हाँक्नेहरूले चासोको साथ सतर्कता बढाएर आफ्ना नागरिकको जीवन रक्षाको लागि पहल गरून्। आजलाई कार्यक्रम जनसरकारको सिलसिला यति नै। भोलि नयाँ विषय र प्रसंगका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।